नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। सुन्दरकाण्ड सर्ग-६२। दधिमुख सुग्रीवनेर गई बानरहरूको उद्धतपना सुनाउँछन्। बानर श्रेष्ठ हनुमानले ती सबै बानरहरूलाई भने, हे बानर हो, तिमीहरू निश्चिन्त भएर मधुपान गर। तिमीहरूको फलफुल खाने र मधुपान गर्ने काममा बाधा गर्नेहरूलाई म स्वयं रोकिदिन्छु। हनुमानका यी कुरा सुनेपछि बानरहरूमध्येका श्रेष्ठ अङ्गदले दिलमा प्रसन्न भई भने, बानरहरूले मधुपान गरे हुन्छ। काम सफल गराएर फर्केका हनुमानको वचन अनुचित भए तापनि गर्नुपर्दछ भने उचित कुरा किन नगर्ने? अङ्गदको मुखबाट यो कुरा सुन्न साथ सबै प्रधान बानरहरू वाह वाह भनेर उनको प्रशंसा गर्न लागे। जसरी वेगसँग नदी रुखहरूमा प्रवेश गर्दछ, त्यसै गरी बानर श्रेष्ठ अङ्गदको पूजा गरिसकेपछि सबै बानरहरूले मधुवनमा प्रवेश गरे। मधुवनमा प्रवेश गरेपछि यिनीहरूले बल जपतीसँग त्यहाँका पालेहरूलाई थिचोमिचो गरी मधुपान गर्न लागे। हनुमान सीतालाई भेटेर आएका थिए र अरू बानरहरूले उनको मुखबाट सबै वृत्तान्त सुनेका थिए। उता अङ्गदले पनि यिनीहरूलाई आज्ञा दिइसकेका थिए। यसै कारणले यी बानरहरू निर्धक्कसँग मधुपान गर्न र स्वादिला फलफुल खान लागे। यस प्रकारसँग मधुपान गरेर मत्त परेका यिनीहरू रोक्न भनी आएका सैकडौँ पालेहरूलाई उफ्री उफ्रिकन पिट्न लागे। कैयेक बानरहरू जमात बाँधेर ठूला ठूला दुना बनाई तिनमा अन्जुलीले मधु भरी बडो प्रसन्नता साथ पिउन लागे। सबै मिलेर पालेहरूलाई पिट्न लागे। कोही पिउने काममा लागे, कोही पिएर बाँकी रहेको मधु अर्कोमाथि फ्याँक्न लागे, कोही उन्मत्त भई महको चाकाले आफू आफूमा हानाहान गर्न लागे, कोही रुखको जरामा हाँगामा समातेर बसिराखे, कोही कोही मधुपान गर्नाले अतिशय ग्लानी भएकोले पात ओछ्याएर त्यसमाथि सुत्न लागे। मधुपान गर्नाले मत्त र हर्षित भएका कोही कोही उन्मत्त जस्तै आफू आफूमा लुटपुटिएर ढल्न लागे, कोही चिप्लिन लागे, कोही यताउति बौलापन देखाउन लागे, कोही दङ्ग परेर चराचुरुङ्गी जस्तो शब्द निकाल्न लागे। मधुपानको नसाले चुर भएका कैयेक बानर भुइँमा सुते, कोही ढिठ भएर अर्काको गिल्ली गर्न लागे र कोही अर्कै अर्कै किसिमको छाँट देखाउन लागे। कोही एक किसिमको काम गरेर अर्को थोक बोल्दथ्यो, कोही चाहिँ उसले भनेको नबुझेर त्यस कामको तात्पर्य अर्कै भन्ठान्दथ्यो। दधिमुखको अधीनमा रहेको त्यस वनको रक्षा गर्ने जति नोकर चाकर थिए ती सबै यी डरलाग्दा बानरहरूको मारमा परेर भाग्न लागे। कैयेक पालेहरूलाई खुट्टा समातेर यिनीहरूले लछार पछार पारे, कसै कसैलाई उचालेर माथितिर फ्याँकिदिए। बडो आकुल व्याकुल परेकोले यिनीहरू दधिमुख नेर गई भन्न लागे। हनुमानको कुरामा लागेर बलजफतीसँग बानरहरूले जम्मै मधुवनलाई ध्वस्त पारिदिए र खुट्टा समाती समाती हामीलाई आकाशतिर उफार्दै फ्याँकिदिए। मधुवनको रक्षा गर्ने काममा खटिएको दधिमुख बानर यिनीहरूको कुरा सुन्न साथ मधुवन नष्ट भएको देख्दा बहुतै रिसायो र आफू कहाँ भन्न आएका बानरहरूलाई मनमा ढाडस दिएर भन्न लाग्यो, आऊ हामीहरू जाउँ, मधुपान गर्न लागेका ती घमण्डीहरूलाई आफ्नो बलद्वारा रोकौँ। दधिमुखको कुरा सुनेपछि यी वीर बानरहरू उसँग फेरि मधुवनमा गए। यिनीहरूको बीचमा दधिमुख एउटा बडे मानको रुख लिएर हिँड्यो र यसका अरू अरू बानर पनि पत्थर, रुख, ढुङ्गाका टुक्रा लिई रिसले मुरमुरिँदै बडो वेगसँग हनुमान आदि गरिएका बानरहरू भएको ठाउँमा पुगे। यी बानरहरू बलपूर्वक हनुमान आदि गरिएका बानरलाई रोक्न लागे। रिसले ओठ टोक्दै बारम्बार बानरहरूलाई धम्की दिँदै यिनीहरू मधुपान गरिरहेका बानरनेर आए। दधिमुखलाई झोक्किएको देख्दा हनुमान आदि गरिएका प्रधान बानरहरू उनीहरू बडो वेगसँग दगुर्दै आए। यही बीचमा महाबाहु महाबली दधिमुखलाई हातमा रुख लिएर आउन लागेको देख्न साथ अङ्गदले रिसै गरेर आफ्ना दुवै हातले उनलाई समातिहाले। यस बखतमा मधुपान गर्नाले अङ्गदलाई सुरै थिएन, तसर्थ यी आफूले मान्नुपर्ने ठुला हुन् भन्ने कुराको विचारै नराखी यिनीमाथि कृपा देखाएनन् र उत्निखेर यिनलाई बल जफतीसँग भुइँमा लछार पछार पार्न लागे। भुइँमा घिसारिएकोले यिनको हात खुट्टा सबै खुबसँग खोस्रियो र जताततैबाट रगत बगेकोले यिनी बडो व्याकुल भए। केही बेरसम्म त यी महावीर बानर श्रेष्ठ मूर्छा पनि परे। कुनै प्रकारसँग यी बानरहरूको हातबाट उम्केपछि बानर श्रेष्ठ दधिमुख एकान्त ठाउँमा आएर आफ्ना सेवकहरूलाई भन्न लागे, आओ हामी सबैजना मिली आफ्ना मालिक सुग्रीव नेर जाउँ। उनी अहिले रामसँग बसिराखेका होलान्। राजाको नजिक पुग्न साथ हामी अङ्गदको सबै दोष निवेदन गर्नेछौँ। हाम्रो कुरा सुन्न साथ रिस खप्न नसक्ने राजाले यी बानरहरूलाई मारि नै दिनेछन्। यस मधुवनको महात्मा सुग्रीवलाई बडो माया लाग्दछ। यो वन यिनको बाबु बाजेको पालादेखिको हो। यसभित्र देवताहरूले समेत प्रवेश गर्न सक्दैनन्। राजपुत्र सुग्रीव मधुको लोभमा परेका काल नजिकै आइराखेका यी बानरहरूलाई र यिनका मितहरूलाई पनि दण्ड दिएर मार्नेछन्। राजाको आज्ञा नमान्ने यी दुष्टहरूलाई यिनले बाँधी बाँधिकन मार्नेछन्। अनि पो रिसै रिसबाट उत्पन्न भएको मेरो यो झोक सफल हुनेछ। वनपालेहरूलाई यति भनिसकेपछि महाबली दधिमुख उनीहरूलाई साथमा लिई उफ्रँदै कुद्दै जान लागे। सूर्यका छोरा बुद्धिमान वनवासी सुग्रीव जहाँ थिए त्यहीँ यिनी आँखा झिम गर्दै पुगिहाले। राम लक्ष्मण सुग्रीवलाई त्यहाँ बसिराखेको देखेपछि यिनी आकाशबाट तलसम्म परेको जग्गामा ओर्ले। वनपालेहरूका हाकिम महावीर दधिमुखले आफ्ना अधीनका यी सबैलाई चारैतिरबाट आफूलाई घेर्न लगाई आकाशबाट तल ओर्ले र माया लाग्दो मुख तुल्याएर तथा हात जोडेर सुग्रीवको चरणमा टाउको निहुराई प्रणाम गरे।